हेर्नुहोस्, यी महिलाले हामीलाई उत्खनन भएकोतिर लाँदैछिन्। कस्तो जङ्गल झारको बिचमा एकान्त निर्जन ठाउँमा तस्करहरूले कसरी उत्खनन गर्छन् त्यो ठाउँमा हामी लैजाँदैछौँ। ल हेर्नुहोस्, कति गाह्रो छ रिपोर्टिङ गर्नलाई यस्तो ठाउँमा।
ई खेत हमर छै। ई खेत हमर।
ल हेर्नुहोस्,
आइ देखिए घुसा उद्घाटन कर दिया। ऊपर बाटे जाओ, ऊपर बाटे।
अच्छा यो यहाँ यी महिलाको जग्गा छ खेती, र उतापट्टि खन्दैछ।
हाँ हाँ, उता पट्टी
हामी खन्ने ठाउँमा लैजान्छौँ।
उतैतिर जाउँ न, उतैतिर।
कताबाट टप्ने ठाउँ छ?
यताबाट।
ल जाउँ।
ओहि बाटे नहीं हाथ टपे, ऊपरे बाटे।
यो पनि खनेर हेर्नुहोस् कस्तो खाडल बनाइदिएछ।
जते नहि वही दके जते बढ़िया है।
वो ओहि बाटे बंद कर देलखिन।
के खलते नहीं वही चल न, वही जाओ न।
वएह
नमस्कार, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, माननीय गृहमन्त्री ओमप्रकाश अर्यालज्यू, यहाँ हेर्नुहोस्, यहाँ पछाडि यो ऐलानी प्रति जग्गा हो र यो ऐलानी प्रति जग्गामा यी उत्खननका तस्करहरूले न इजाजत लिएका छन् खन्ने, न वातावरणीय प्रभाव मूल्याङ्कन भएको छ, न नेपाल सरकारलाई कर तिरेको छ। तर हेर्नुहोस्, यो अनकन्टार घारीभित्र यसरी जेसिबी लगाएर यसरी टिपरले खन्दैछ र ओसार्दैछ टिपरले। र हेर्नुहोस् कति ठुलो खाडो बनाइसकेको छ र यो मापदण्ड विपरीत खनिएको छ। हेर्नुहोस्, रुख काटेर उहाँ ढालिएको छ।
उतै हेर्नु न, अगाडि चल न।
यहाँ रुख काटेर ढालिएको छ, नजिकबाट देखाइदिनुहोस् त। रुख काटेर ढालिएको छ र चौतर्फी देखाउनुहोस्। र 5 फिट मात्रै खन्नुपर्ने ठाउँमा, 5 फिट मात्रै खन्नुपर्ने ठाउँमा 10 फिटभन्दा गहिरो खाडल खनेको छ।
और चल, और अगाडि चल।
यो माथि आँपको बगैँचा हेर्नुहोस्, यो जसको बगैँचा नम्री जग्गा हो यो बगैँचा। गृहमन्त्रीज्यू, यो बगैँचावालाले अब यो खेतमा पहिरो गएर यो बगैँचा ढल्छ। र त्योभन्दा पनि यहाँ मेरो अगाडि एकजना एकल महिला हुनुहुन्छ। के नाम हो तपाईँको?
सोहाग महतो।
सुहाग महतो है। उहाँले यसरी यो प्याङ्खर जग्गा जोतेर बनीबुतो गरेर अलिकति खेतीपाती लाएर गुजारा गर्दै हुनुहुन्छ। उहाँले हार गुहार गर्नुभयो वडा अध्यक्षलाई। वडा अध्यक्षले भन्यो म सक्दिनँ। त्यसपछि उहाँ मेयर कहाँ जानुभयो, मेयरले पनि वास्ता गरेन। पुलिस कहाँ जाँदा पुलिसले मेयर कहाँ पठाइदियो। महतोलाई सोध्छु, तपाईँको जग्गा कुन हो?
हाँ, ई छ।
यो जग्गा हो।
हाँ,
तपाईँको जग्गाको छेउमा यो खन्देको यो नम्री जग्गा हो, ऐलानी जग्गा हो।
नहीं अलाना जगह है। हाँ, रोक्नु भयो नहीं टेरे नहीं टेरे कहे बोल हम अपना में खनै छियै।
यहाँ तपाईँले रोक्नु भएन? नै टेरे कथी कहे? ए अपनामे खने छियै।
हाँ,
आ ई खनलासँ अहाँके जमिनमे की हेतै?
हमरा में क्षति हेतै।
क्षति हेतै। ल हेर्नुहोस्, यो जग्गा खनेपछि यो जग्गा पनि पहिरो जान्छ है।
कला छै यहाँ नजिक।
र यो ऐलानी जग्गा हो, ऐलानी जग्गामा यसरी खनिँदैछ। गोल बजारको पुलिस के हेर्दैछ? सिराहा जिल्लाको सिडिओ के हेर्दैछन्? सिराहा जिल्लाको प्रहरी उपरीक्षक नेपाल प्रहरीको के हेर्दैछन्? र सिराहा जिल्लाको राष्ट्रिय अनुसन्धान के हेर्दैछन्? सिराहा जिल्लाको सशस्त्र प्रहरीका एसपी के हेर्दैछन्? यो प्रश्न टड्कारो छ आज। ल हेर्नुहोस्, यहाँ अत्याचार, प्रकृतिप्रति अत्याचार। यस्तो रुख लगाएको ठाउँ यसरी ऐलानी जग्गाको खनेर यसरी तस्करहरूले यो लगिरहेछ र यसलाई धन बनाइरहेछ। यो जेसिबी गोल बजारको गुन्जा कन्स्ट्रक्सनका मालिक विजय शाहको हो र उनैको जेसिबी हो, उनैको ट्रिपर हो। यहाँ यसरी खनेर यस्तो चोर ठाउँमा चोरेर लुकेर खनिएको छ। प्रशासन मिलाइएको छ। यो अविवेकी उत्खनन, यो पृथ्वीलाई दोहन, यो वातावरणीय क्षति भइरहेको छ। प्रत्येक नागरिकको अधिकार छ स्वच्छ वातावरणमा बाँच्ने। तर हेर्नुहोस्, यहाँ तस्करहरूले, उत्खननका तस्करहरूले कसरी वातावरणलाई विनाश गरिरहेछ, भूमि कसरी विनाश गरिरहेछ र यो जिउँदो दृश्य छ। नेपाल सरकारको कर हिनामिना भयो, यसमा इजाजत लिएको छैन है। र नगरपालिका के हेरेर बसेको छ? जब नगरपालिकानिर जान्छन् यहाँको बासिन्दाहरू, नगरपालिकाले भन्छ पुलिसनिर जाऊ, पुलिसनिर गयो भने नगरपालिका जाऊ भनिदिन्छ। र यहाँ तस्करहरूसँग मिलीभगत गरेर यसरी खनिरहेछ। ल हेर्नुहोस्, यहाँ ल यो खनेको दृश्यहरू अलिकति लिइदिनुहोस् त। ल ल हेर्नुहोस्, यता देखाइदिनुहोस् त। यो खोला हो, यो खोलाबाट यसरी खोलाको लेभलमा ल्याएर यसरी खनिँदैछ। अब यो खोला उता मोडिनुको सट्टा यता मोडिन्छ। यो खोला, यो टिपर आएबाट खोला मोडिन्छ र यसरी मोडिएको खोला यो जनताको खेतबाट जान्छ। यो मुक्ताको विनाश हुन्छ। यस्तो रुखहरू काटिँदैछ। यो सार्वजनिक जग्गा हो र यहाँ लगाइएका रुखहरू यसरी उत्खननले विध्वंस पार्दैछ। यो कहिलेसम्म? ल हेर्नुहोस्, एउटा टिप्पर जान्छ, अर्को टिप्पर आउँछ। यहाँ हेर्नुहोस्, रुख ढालेको यो जम्मै खिच्नुहोस् त जरा। यो वातावरणीय विनाशको जिम्मेवार को छ? सिडिओ साहब, सिराहाका प्रमुख जिल्ला अधिकारीज्यू, यो रुखले के भन्दैछ? यो खनाइले यो के मापदण्डभित्र छ? आएर हेरिदिनुहोस् त। प्रशासन छ कि छैन यो देशमा? कानुन छ कि छैन यो देशमा? शासन छ कि छैन यो देशमा? चन्द कमिसनको पैसाको लागि यो खुला छुट किन दिनुभएको छ? यो तस्करहरूलाई किन छुट दिनुभएको छ? हेर्नुहोस् त वातावरणीय विनाश। ल हेर्नुहोस्, यो खपिसक्नु छ, यो सहिसक्नु छ। ल हेर्नुहोस् त, यो निमुखा महिला कहाँ जाने? ल यहाँ गुनासो गर्दैछन्, कोही नभेटेर यिनले पत्रकार बोलाए, पत्रकार गुहार गरे र हामी यहाँ उहाँको चाहिँ रोदन क्रन्दन सुन्न आएका छौँ। हामी उहाँको यो रोदन सम्माननीय प्रधानमन्त्री, सम्माननीय गृहमन्त्रीसम्म पुर्याउँदैछौँ। सिराहाको प्रशासन कसरी तस्करसँग मिलेको छ हेर्नुहोस् यहाँ, र उहाँको यो क्रन्दन सुनिदिनुहोस्।
भैया खोला तक गया ना, खोला खोला गया
ल हेर्नुहोस्, यहाँ पुलिसलाई मिलाएको छ, शस्त्र मिलाएको छ, अनुसन्धान मिलाएको छ, कसैले रिपोर्टिङ गर्दैन, जनताको यसरी क्षति पुर्याइँदैछ। यस्तो अवस्था छ यहाँ। यो फेरि एक फन्को घुमाएर देखाइदिनुहोस् त।
वहाँ खोलासम्म जानु नि एकचोटि खोला त्यही बग्छ, यही खोला जान्छ।
अब खोला यता फर्किन्छ। अब खोला यता फर्केपछि जनताको यो बगैँचा के हुन्छ? जनताको यो खेत के हुन्छ? यसरी मनपरी खन्न पाइन्छ है? यहाँ आइ गरिएको छैन, इजाजत लिइएको छैन, नेपाल सरकारलाई कर तिरेको छैन। तर हेर्नुहोस्, यी तस्करहरूले महलमाथि महल खडा गरिरहेछ र यसरी अवैध उत्खनन गरेर यो सत्यानाश पारिरहेछ। सामान्य प्रधानमन्त्रीज्यू, सिराहाका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखहरूलाई सोधिदिनुहोस् न कृपया, यो ठाउँमा आएर हेर्दिन भन्नुहोस् न। हामीले भनेको त कसैले सुन्दैनन्, जनताले भनेको पनि सुन्दैनन्। हस्, आजलाई यति। सिराहाका प्रमुख जिल्ला अधिकारीज्यू, यो सिमलको के दोष थियो? यो आफ्नो ठाउँमा जन्मियो, हुर्क्यो। ल हेर्नुहोस्, उत्खनन कर्मीहरूले यसको जरा समेत देखिने गरी उत्खनन गरिदिएको छ। यो भर्खर बैंसमा आएको छ यो सिमल। यो रुखको रक्षाको जिम्मेवारी पनि तपाईँमाथि होइन र प्रमुख जिल्ला अधिकारीज्यू, प्रहरी उपरीक्षकज्यू, सिराहाका प्रहरी उपरीक्षकज्यू, सशस्त्र प्रहरी उपरीक्षकज्यू, यो सिमलको बोट तपाईँहरूसँग न्याय माग्दैछ। यो रुख यसरी यहाँ पुरै भर्खर बैंसालु उमेरमा पुगेको छ, तर हेर्नुहोस् उत्खनन कर्मीहरूले यसको जरै देखिने गरी यहाँ उत्खनन गरिदिएको छ। अब बर्खायाममा यहाँ पहिरो लडेपछि लड्छ लड्छ पहिरो लडेपछि यो रुखको जीवन कहाँ जान्छ र यसले वातावरणमा के असर पार्छ? यो रुख लगाउनको लागि यहाँका स्थानीय जनताले कति मेहनत गरे होलान्। ल हेर्नुहोस् त यसको भविष्य। एउटा रुख मात्रै होइन, अर्को यो जामुनको रुखको पनि दशा हेर्नुहोस्, दुर्दशा। अब यो रुखको के भविष्य छ यो हेर्नुहोस्। र यो यहाँ र अहिले यो रुखको उतापट्टि ठ्याक्कै ठ्याक्कै पछाडिपट्टि फेरि उत्खनन गरिँदैछ। र यो वातावरणको क्षयीकरण, यो विनाश, यसको जिम्मेवार कहीँ न कहीँ प्रमुख जिल्ला अधिकारी, प्रहरी उपरीक्षक, सशस्त्र प्रहरी उपरीक्षक र राष्ट्रिय अनुसन्धानका प्रहरी उपरीक्षकको गोजीमा भरिएको कमिसन पनि जिम्मेवार छ। नत्र यस्तो अत्याचार प्रशासनले टुलु टुलु हेरेर बस्दैन। सिराहाली जनताहरू हेर्नुहोस् वातावरणीय विनाशको यो विद्रूप दृश्य, यो विभत्स दृश्य, यो विभत्स दृश्य हो। ल हेर्नुहोस्, हेर्नुहोस् यो विभत्स दृश्य। यो रुखले कति सराप छ ल भन्नुहोस् त, यसको के दोष थियो? अहाँ पुलिसमा रिपोर्ट केने छियै?
केने छी।
कति कहलकै त पुलिस?
कहलकै बोलू ओदा के कहियौ, ओडा दस कहै चौकी वाला के कहियौ।
कते दिन भेलै उजुरी केला?
4 दिन।
4 दिन भऽ गेलै, कोनो सुनवाई नहि केलकै।
हँ, कोनो सुनवाइ नहि।
ल हेर्नुहोस्, उहाँ भन्दै हुनुहुन्छ मैले 4 दिन भयो लिखित उजुरी हालेको। चौकीले भन्छ वडाध्यक्षनिर जाऊ, वडाध्यक्ष भन्छ चौकीनिर जाऊ, र यहाँ यसरी उत्खनन गर्नलाई खुला गरिएको छ। यो गोलबजार नगरपालिका अन्तर्गत भएको मुक्सार प्रहरी चौकीको मनोमानी हेर्नुहोस्।
तस्करसँग मिलेर कसरी चोरी निकासी गरेर यो उत्खनन गराएको छ। ल हेर्नुहोस्, यहाँ नजिकै प्रहरी चौकी छ। यो प्रहरी चौकीले के यो ठाउँ देखेको छैन? यहाँ उत्खनन भएको छैन? जबकि यो साँझ सदियारहरूले निवेदन हालेका छन्। ल हेर्नुहोस् त, यो रुख काटेको जरिवाना कसलाई गर्ने? यो टिप्पर र यो जेसिबीलाई समातेर कारवाही गर्ने कि नगर्ने, मुद्दा हाल्ने कि नहाल्ने? सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय गृहमन्त्रीज्यू, म यो गरिब महिलाको पुकारा म तपाईँसँग एउटा सञ्चारकर्मी भएको नाताले पुर्याउँदैछु। कृपया यो रिपोर्ट हेरेर सिराहाका प्रमुख जिल्ला अधिकारी र प्रहरी अधिकारीहरूलाई सोध्नुहोस् त, यस्तो किन भइरहेछ। ल हेर्नुहोस् त।